पश्चिम मधेस न्युज। अब हामी अलिकति के छ भने दलित र बाहुन बिचको अहिले पनि मधेस क्षेत्रमा ठुलो विभेद छ। बाहुनहरू दलितका घरमा पानी खान नजाने अथवा मर्दाखेरि मलामी नजाने अथवा चाहिँ उनका जो 16 दिनको त्यो पुण्यतिथि हुन्छ त्यहाँ गएर नखाइदिने, त्यस्ता विभेदहरू मधेस क्षेत्रमा जब हामी घुम्छौँ त्यो प्रशस्त पाइन्छ। के यहाँको गाउँपालिकाभित्र पनि बाहुनहरू अहिले पनि दलितलाई हेपेर बसेका छन्?
यस्तो छ, अब दलितलाई त्यस्तो त हेरिएको छैन। हामी त जान्छौँ मलानीमा, गाउँको मान्छे जान्छन्। अब गाउँको बाभन नै भइदिने, अब बाउ जाओस्, बाजे जाओस्, छोरा जाओस्, कोही न कोही त जान्छ। हामी पटक पटक गइराखेका छौँ, बेला बेलामा जाँदैछौँ। जहाँ मान्छेको मलानी छ त्यहाँ हामी प्रत्येक मलानीमा हामी पुगिरहेका छौँ। त्यस्तो केही खासै छैन, भेदभाव त छैन, तर भित्र मनमा होला, तर हेर्नमा त छैन।
अब सँगै बसेर एउटा दलित एउटा बाहुन अब सँगै बसेर चाहिँ के चिया खान्छन्?
होटलमा त बसेर चिया खाइहाल्छन्, अब घरमा त कहाँ चिया खान्छन्, खान्नन् घरमा त। बाभनले त मलाई लाग्दैन खान्छन्, हामी त खाइहाल्छौँ, हामी त खान्छौँ। हामी त चाहे त्यो मुस्लिम हो, चाहे त्यो दलित हो, चाहे त्यो यादव हो, जुन पनि जात हो, हामी त त्यहाँ गएर बसेर मजाले खान्छौँ, कुनै भेदभाव छैन हाम्रो भित्र। अब बाभनहरूको के छ, बाभनहरूले त खान्नन्।
खान्नन्। यदि बाहिर भेटियो भने सँगै बसेर खान्छन्।
बाहिर होटलमा त बसेर खाइहाल्छन् मजाले, होटलमा त मजाले खाइराखेका छन्, दारू पनि खाना खाइराखेका छन्। त अब के गर्ने, दिनमा बाबा बाबा, राति गएर दारू खाने हो, त्यो त भइराखेको छ।
सीमा क्षेत्रमा अहिले अलिकति के गरेछ भने नेपाल प्रहरी र सशस्त्र प्रहरीले जनताले मल खाद ल्याउँदाखेरि निकै नै दुःख दिने, पैसा असुली गर्ने अनि उनीहरूलाई विभिन्न चाहिँ किसिमका दुःख दिने क्रियाकलाप बढिरहेको कारणले गर्दाखेरि तपाईँ एउटा गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ, सीमा क्षेत्रमा कतिको निगरानी गरिराख्नु भएको छ?
मेरो घर नै सीमामा बार्डर नजिक नै छ, त्यहाँ हेरिराखेको छु। मैले पनि भन्न पटक पटक भनिराखेको छु, मल खादको लागि अभाव छ, सरकारले पुगाउन सकेको छैन। मल खादको लागि कसैले न हस्तक्षेप गर्नु अब दुई नम्बरी मान्छेले त हस्तक्षेप गर्ने हो, हजुरले गर्नु दुई नम्बरी गराउनुहुन्छ भने मल खाद पनि रोक्न पाउनुहुन्न। अब दुई नम्बरी गर्ने अब तलदेखि माथिसम्म मिलेको भएपछि बल्ल गर्न सक्छन्, दुई नम्बरी कहाँ गर्न सक्छन्? बार्डरमा पारी बार्डरमा एसएसबी ड्युटी रात दिन दिइराखेको छ, यताको पारीको हाम्रो यताको फेरि नेपालको सशस्त्र प्रहरीले ड्युटी दिइराखेको छ, नेपाल प्रहरीको पनि ड्युटी दिइराखेका छन्। तस्करी हुनै सम्भव छैन।
होइन, किसानले जब मल ल्याउँछ त्यति बेला प्रहरीले दुःख दिएर पैसा माग्छ, नेपाल प्रहरीले सुनेको छु। तपाईँले यस सम्बन्धमा के जानकारी छ किसानसँग?
अब मल लाएपछि त किसानले हामीसँग भनेपछि त हामीले त पटक पटक भन्छौँ कि पैसा नलिनुहोस्, तर अब किसानले नै अब लुकाएर पैसा दियो भने त हामीलाई थाहा हुन्न नि त। किसानले भन्न पर्यो हामीसँग प्रहरीले पैसा मागिराखेको छ त हामीले त्यसको प्रहरीलाई भन्छौँ कि पैसा नलिनुहोस्, पैसा लिन पनि पाइन्न। तर अब किसानले भन्न पर्यो नि त्यो विषयमा। किसानले हामीसँग अब गुनासो आएर गऱ्यो भने त हामीले त्यसको ज्ञापन पत्र बुझाउँछौँ।
एउटा बाहिर अलिकति हल्ला छ, अब लाला चौधरी चाहिँ 84मा जनमत पार्टीबाट गाउँपालिका अध्यक्षमा लड्ने भन्ने व्यापक हल्ला छ, यसमा के भन्नुहुन्छ?
होइन, त्यस्तो त केही खासै छैन। अब चुनाव हो, चुनाव 84मा आएपछि अब कसले कहाँबाट लड्छ, त्यो पार्टीले टिकट नदिएपछि म स्वतन्त्र पनि लड्न सक्छु। जहाँ अब यो लोकतन्त्र हो, जहाँ पनि मान्छे जान सक्छ। अब पार्टीले डिसिजन दिने हो, मैले टिकट पाउने हो कि पाउने होइन, पार्टीले टिकट दिन्छ कि दिन्न, त्यो त पार्टीको हातमा छ।
हजुर, भनेपछि तपाईँ जनमत पार्टीमा नजाने, त्यो जुन बाहिर हल्ला छ?
अब त्यो हल्ला त मान्छेले जे पनि चाहे नि, अब जे पनि गरे नि त्यो त हल्ला भइरहेको छ। त्यस्तो त केही छैन मेरो अहिले सोचाइ।
हजुर, तपाईँ यसरी गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ, गाउँपालिका अध्यक्ष फरक पार्टीबाट, लोकतान्त्रिक समाजवादी पार्टीबाट जित्नु भएको छ, तपाईँ माओवादीबाट जित्नुहुन्छ। फरक फरक पार्टीबाट यसरी चुनाव जित्दाखेरि तपाईँहरू बिचमा कतिको तालमेल छ, कतिको राम्रो सम्बन्ध छ?
अब केही छैन, हाम्रो त उहाँ हजुरबुवा लाग्नुहुन्छ, केही बिग्रेको पनि छैन। हाम्रो सम्बन्ध जे छ त्यो राजनीतिक द्वन्द्व त भइरहेको छ, राजनीतिक द्वन्द्व त बुवा र छोरामा भइरहेको छ, त हाम्रो त हजुरबुवा हुनुहुन्छ, हाम्रो बुवाको बुवा हुनुहुन्छ, अब मेरो त बाजे पर्नुभयो।
भनेपछि कुनै द्वन्द्व त्यस्तो छैन।
त्यस्तो द्वन्द्व छैन। राजनीतिक द्वन्द्व त भइरहेको छ, राजनीतिक द्वन्द्व हो। राजनीतिक द्वन्द्वमा त उहाँको सोचाइ फरक छ, मेरो म त कम्युनिस्टको मान्छे, कम्युनिस्टको सोचाइ फरक छ, उहाँको मधेसी पार्टीबाट जित्नुभएछ, मधेसीको सोचाइ फरक छ। त्यही भएर अब राजनीतिमा त त्यस्तो चलखेल त भइरहेको छ।
अनि बजेटको बाँडफाँड गर्दाखेरि कहिलेकाहीँ अलिकति तलमाथि त्यस्तो समस्या सिर्जना भयो कि तपाईँहरू बिचमा?
होइन, अहिले त भएको छैन, एकचोटि भएको थियो त्यस्तो, अहिले त भएको छैन। अहिले सबैको सेलिङ वडा अध्यक्षज्यूलाई र पालिका अध्यक्ष र उपाध्यक्षलाई सबैलाई एउटै सेलिङ, बराबर नै सेलिङ जान्छ। तर यो नियममा छैन। यो जुन सेलिङ बराबर सेलिङ भइरहेको छ, मलाई लाग्छ 753 गाउँपालिकामा एउटा यही गाउँपालिका होला कि बराबर सेलिङ गइरहेको छ, नत्र बराबर सेलिङ कुनै पनि गाउँपालिकामा छैन। अब हाम्रो 94-95 गाउँ छ, हामीले त पाउनु पर्ने त अब त्योभन्दा बढी हो। हाम्रो त्यो गुणा 4 गुणा खर्च छ त्यसमा। हामीले पब्लिकलाई धेरै सुन्न पर्छ, हामीले पब्लिकलाई धेरै दिन पर्छ, किनकि हामी 6वटा वडाबाट अब भोट पाएर जितेको। अब एउटा वडाले त एउटै वडाबाट वडा अध्यक्ष बनेर जितेछ। त्यही भएर हामीले बजेट अब यहाँको चलन नै त पहिलेदेखि हाम्रो निसार मेयर हुँदाखेरि नि त्यो पालादेखि नै त्यो आएको परम्परा हामी कसरी हटाउने, त्यो परम्परै चलाइदिनु भएछ उहाँले।
हजुर। मलाई अब अन्त्यमा एउटा कुरा बताइदिनुहोस् कि यो सहकारीहरूले आफ्नो आफ्नो मान्छेलाई यसरी मलखाद वितरण गरेर समाजमा एक किसिमको वितृष्णा फैलाइरहेको हामीले यसरी फिल्डमा पुग्दाखेरि भेटायौँ। कि यहाँले सहकारीले अनियमित कार्य गरेको भेटाउनु भएको छ, थाहा पाउनु भएको छ अथवा जानकारीमै छैन?
जानकारी त छ, कतिवटा सहकारीको निवेदन पनि परेछ। एउटा सहकारी यहाँ यस्तो छ कि वडा अध्यक्ष त्यो स्वयं त्यो सहकारीको आफै त्यो उन्नति कृषि सहकारीको हाम्रो 3 नम्बर वडाको वडा अध्यक्षज्यूले लाउनुहुन्छ मल खाद, त्यो आफै युज प्रयोग गर्नुहुन्छ, कसलाई दिनुहुन्छ थाहा छैन अहिलेसम्म। भनेपछि म दिन्न, जसलाई जे गर्न सक्नुहोस्। अब त्यो मल खाद लगाएपछि त किसानलाई त दिन पर्यो। म पनि एउटा किसान नै हो, म पनि एउटा किसान हो। यहीँको अब सहकारीबाट खाद मल मलाई पनि लिन पर्छ। यहाँको जनताले त दुःख पाइरहेका छन्, त्यसले कतिजना त मलै खाद पाएको छैन, सहकारीको खादै नै पाएको छैन अहिलेसम्म।
अब यस्तो अवस्थामा अब एकातिर राज्यले चाहिँ पर्याप्त मात्रामा मलखाद वितरण गर्न नसक्ने, अर्कोतिर कल कारखानाको अभावमा चाहिँ किसानहरू भौतारिरहने र तेस्रो कुरा चाहिँ जनप्रतिनिधिबाट पर्याप्त रूपमा किसानलाई सहयोग नभएको कारणले गर्दाखेरि अहिले चाहिँ उब्जनीमा कमी आइरहेको छ। अब यसरी उब्जनीमा कमी आउँदाखेरि गाउँपालिकाले आगामी कस्तो कार्यदिशा बनाइरहेको छ?
अब हामीले यस्तो छ, जति कार्य दिशा बनाए नि मान्छेले आफ्नै हिसाब ढङ्गले काम गर्छ। जति हामीले प्रेसर दिए नि, जति हामीले भनेपछि त्यो आफ्नै हिसाबले काम गर्छन्। कति कति मान्छेको पछाडि घुमेर अनुगमन गरेपछि जे गरे नि त्यो टेर्दै टेर्दैन, आफ्नै ढङ्गले आफ्नै हिसाबले काम गर्छन्। अब के गर्ने, अब चुनाव आएको चुनावमा हाम्रो बलरामजी के भन्नुभयो, म मल खादको यहाँ भाउ नै हुन दिन्न मेरो सरकार बन्यो भने। अब सरकार नै उहीँको छ, खोइ मल खाद कहाँ छ अहिले? मल खाद
केन्द्रमा एमालेको सरकार, प्रदेशमा एमालेको सरकार, मलखादको अभाव।
अभाव छ। उहाँले त मुखले नै भन्नुभएछ, चिच्चाइ चिच्चाइ माइक लिएर, बलदेवले केही गरेन कृषि मन्त्री भएपछि अब मैले नि यहाँ काम गरेर हेराउँछु, मेरो सरकार भयो नि, म मन्त्री भएँ नि, यहाँ मल खादको अभाव कहिले पनि हुन्न। खोइ मल खाद, मल खादको अहिले पनि अभाव छ, अहिले पनि कमी छ।
अब अन्तिममा एउटा बताइदिनुहोस् कि यो जब भारतमा यो हिन्दू मुस्लिम बिचको द्वन्द्व हुन्छ, जब यो राजनीति एक प्रकारको तात्छ, त्यो राजनीति तात्दाखेरि त्यसको आगोको झिल्को नेपालको सीमा क्षेत्रमा पर्छ र त्यो परेर नेपालको सीमा क्षेत्र यो सुद्दोदन गाउँपालिका पनि पर्छ र कस्तो असर पर्छ त, कस्तो असर पारेको छ त त्यसले?
त्यस्तो त मैले हेरेकै छैन। हामी त मुस्लिमको घरमा गएर मुस्लिमको थालीमा खाना खान्छौँ, मुस्लिम हाम्रो घरमा आएर हाम्रो थालीमा खाना खान्छन्, त्यो त मैले हेरेकै छैन। त्यो इन्डियाको राजनीति अर्को राजनीति हो, हाम्रो नेपालको राजनीति छुट्टै राजनीति छ। त्यहाँ योगीले हिन्दू मुस्लिम गर्छ, तर हाम्रो यहाँ कुनै पनि पार्टी हिन्दू मुस्लिम गर्नेवाला छैन। जो छ त्यो सँगै लिएर हिँड्नेवाला छ।
अब हामीले अब जात त जात अब कुर्मी हो, मैले कुर्मी लिएर हिँड्ने भएपछि त्यो सम्भव छैन। यादवले यादव लिएर हिँड्ने भने त्यो सम्भव छैन। बामनले बामन लिएर हिँड्ने भने त्यो सम्भव छैन। मुस्लिमले मुस्लिम लिएर हिँड्ने भने त्यो सम्भव छैन। हामी त्यसै भएर यहाँ त्यसो कुनै प्रकारको त्यस्तो भेदभाव छैन। हामी सब एक छौँ, एक भएरै काम गरिरहेका छौँ।
तर जब चुनाव हुन्छ नि, चुनावको एक महिना अगाडि त्यो त रङ देखिन्छ नि। नेपालको सीमा क्षेत्रको, चाहे रूपन्देहीको, चाहे कपिलवस्तुको, चाहे नवलपरासीको सीमा क्षेत्रको स्थानीय तहमा त्यो प्रष्ट रूपमा देखिन्छ।
त्यस्तो घिनाउना काम गर्ने मान्छेलाई त सिधै जेल हाल्न पर्छ। त्यस्तो त मैले हेरेको छैन, तर जहाँ भइरहेको छ त्यस्तो मान्छेलाई त झन् कारवाही हुनपर्छ के। लडाउने यो मुस्लिम हिन्दू गर्ने मान्छेलाई त झन् त्यसलाई त थुनुमा राखेर कारवाही गर्नै पर्छ। त्यस्तो किसिमको त गर्न संविधानमा हाम्रो लेखेको छैन कि हिन्दू मुस्लिम गर्ने। त्यो त यहाँ गर्ने मान्छेले त कुनै कुनै किसिमको जहाँ अब मुस्लिम धेरै छन् या हिन्दू धेरै छन् त्यो किसिमको त अब गरिराखेका छन्, तर हाम्रो पालिकाभित्र त्यस्तो खालको छैन।
हुन्छ, होम प्रकाश चौधरीजी, हाम्रो पश्चिम मधेस मिडियालाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you.
आदरणीय दर्शकजी, अहिले हामीसँग हुनुहुन्थ्यो कपिलवस्तु जिल्लाको सुद्दोदन गाउपालिकाका उपाध्यक्ष होम प्रकाश चौधरी र हाम्रो अन्तर्वार्ता यहीँ सकिन्छ। सम्पूर्ण युनिटसँग म भोला बानेले आज्ञा दिनुहोस्। नमस्ते।